Hello everyone, welcome to my YouTube channel. आजको यस भिडियोमा चाहिँ हामीले प्रहरी जवानका लागि विषय गणितबाट पार्ट 2 लिएर आएका छौँ। आजको भिडियोको टपिक रहेको छ भाग। भाग गर्ने तरिका भनेको भाग बढीमा चाहिँ 3 अङ्कसम्मको सोध्ने गर्छ प्रहरी जवानलाई। भनेको चाहिँ 4 भागा 2 दिएको छ बराबर 2 भनेको, यसको मतलब चाहिँ अगाडि जति अङ्क दिएको छ त्यसको चाहिँ कति भनेको छ, 2 भनेको छ, 3 भनेको छ, 4 भनेको छ, कति घटाउने भनेको छ, भाग गर्ने कतिले भाग गर्ने भनेको छ, त्यतिले गर्दा चाहिँ जति आउँछ एक फल त्यो चाहिँ भाग हो। भाग 2 अङ्कसम्मको चाहिँ तपाईहरुलाई यसरी सोधेको हुन्छ। 2 अङ्कको भाग चाहिँ 3 7 2 भागा 1 2 दिएको छ बराबर चाहिँ वाट भनेको छ। हाम्रो चाहिँ 2077 सालको परीक्षामा सोधेको प्रश्न। यसको चाहिँ भनेको यसरी सोधेको भाग गर्न आउँछ कि आउँदैन तपाईहरुलाई? भाग गर्न आउँदैन भने भन्नुहोला, म तपाईहरुलाई अर्को भिडियोमा ल्याएर बुझाउनेछु। यसरी सोधेको क्वेसनमा चाहिँ भाग गरेर चाहिँ पुरै देखाउनु पर्दैन, तर तपाईहरुले चाहिँ आउनु चाहिँ पर्यो नि त, भाग गर्न चाहिँ आउनु पर्यो। त्यो भएर चाहिँ यसको चाहिँ राइट एन्सर 31 हुन्छ। यो भाग गर्ने तरिका चाहिँ जान्नुभयो भने एन्सर मात्रै लेख्ने हो, तलतिर एन्सर पनि हुन्छ अप्सनमा, राइट एन्सर लेख्ने हो है त। अभ्यासका लागि यहाँ भागहरू 6 भागा 3 2, 9 भागा 3 को 3, 16 भागा 4 को 4, 4 चौको 16, 16 भागा 6 गर्दा 6, 9 भागा 2 गर्दा चाहिँ 16 भागा 4 गर्दा 4, यहाँ 16 भागा 6 भनेको छ, यसको चाहिँ रङ छ है त। 16 भागा 6 चाहिँ 6 हुँदैन, यो चाहिँ पोइन्टमा आउँछ। 16लाई चाहिँ भागले चाहिँ 6ले गर्दा चाहिँ 2.66 आउँछ। अर्को भीमा भनेको छ चाहिँ 9 भागा 2 भनेको छ, यो भनेको 4.5, 13 भागा 3 भनेको 4.33, 81 भागा 9 भनेको छ, 81 भागा 9 चाहिँ 9 हुन्छ, 9 9 81, 360 भागा 12 भनेको 30, 375 भागा 15 भनेको 25, 400 भागा 20 भनेको 20। अर्को भनेको छ रु 76 बराबर भाग लगाउँदा प्रत्येकको भागमा कति रुपियाँ पर्छ भनेर 4जनालाई रहेछ। म चाहिँ प्रश्न पनि भन्न झुक्यो। 4जनालाई चाहिँ रु 76 चाहिँ बराबर भाग लगाउँदा प्रत्येकलाई कति पर्छ भनेर यसरी सोध्छ। यो इक्जाममा सोधेको प्रश्न। 4जनालाई रु 76 बराबर चाहिँ भाग लगाउनु पर्ने भएकोले चाहिँ भाग रु 76 भाग चाहिँ 4 गर्नुपर्ने भन्दा कम पर्ने भएकाले चाहिँ 76लाई 4ले भाग गर्नुपर्ने हुन्छ। 76 भाग 4 गर्दा चाहिँ 19 आउँछ। तसर्थ 4जनालाई रु 76 बराबर भाग लगाउँदा चाहिँ प्रत्येकको भागमा रु 19 पर्छ। 2 दर्जन सिसा कलमको मूल्य रु 240 पर्छ भने दुईवटा सिसा कलमको मूल्य कति पर्छ होला भनेर सोधेको छ। यो नेपाल आर्मीलाई पनि सोधेको थियो, यस्तो क्वेसनहरू सोध्छ। यो भनेको चाहिँ 2 दर्जन भनेको पहिला चाहिँ 2 दर्जन भनेको कति हो थाहा पाउनु पर्यो, अनि चाहिँ एउटाको निकाल्न सकिन्छ। यहाँ 2 दर्जन अर्थात् 2 इन्टु 12 गर्दा चाहिँ हाम्रो 24वटा सिसा कलम हुन्छ। 24वटाको मूल्य चाहिँ कति रहेछ त हाम्रो 240। अब हामीले चाहिँ एकवटा सिसा कलमको मूल्य निकाल्न चाहिँ 240 भागा 24 गर्नु पर्यो। 240लाई चाहिँ 24ले भाग गर्दा चाहिँ 10 आउँछ। अब दुईवटा सिसा कलमको मूल्य भनेको 10 इन्टु 2 गर्दा चाहिँ 20 आउँछ। तसर्थ दुईवटा सिसा कलमको मूल्य चाहिँ रु 20 पर्छ भनेर चाहिँ हामीले चाहिँ यहाँ लेख्न सक्छौँ। अङ्कमा लेख्नुहोस् र अक्षरमा लेख्नुहोस् भनेर चाहिँ इक्जाममा सोधेको हुन्छ। अब इक्जाममा कसरी सोध्छ भन्दा चाहिँ 15,06,317 भनेर चाहिँ नेपालीमा लेखेको छ क नम्बरमा। अब यसलाई चाहिँ हामीले अङ्कमा लेख्नुपर्छ। 15,06,317 दिएको छ भने चाहिँ हामीले चाहिँ अक्षरमा लेख्नुपर्ने हुन्छ। यसबाट तपाईहरुले एउटा प्रश्नबाटै दुईटै टपिक चाहिँ सम्झिँदै जानुहोला। अब यहाँ कमा भनेको छ तपाईहरुलाई 15,06,317 लेख भनेर भनेको छ। यहाँ चाहिँ अङ्कमा अक्षरमा दिएको छ, अङ्कमा लेख्नुपर्ने छ भने तपाईहरुलाई इक्जाममा चाहिँ अक्षरमा दिएको छ, अङ्कमा दिएको छ 15,06,317 भने चाहिँ हामीले अक्षरमा लेख्दा चाहिँ मास्तिरको जस्तो हुन्छ। अब क नम्बरमा भनेको छ 15,06,317, 15 को 15 लेख्ने। त्यसपछि भनेको 6000 भनेको छ, 6 लेख्ने, त्यसपछि भनेको 317 लेख्ने, 317 लेख्ने। अब यतापट्टिबाट हामीले चाहिँ 7बाट चाहिँ गन्दै जाने, एक दश सय हजार दस हजार लाख भनेको चाहिँ हाम्रो बिचमा शून्य नलेख्दा चाहिँ कति भयो त? एक दश सय हजार दस हजार लाख, 1 लाख भयो। हामीलाई चाहिँ 15 पुऱ्याउनु छ भनेपछि चाहिँ एक दश सय हजारको स्थानमा चाहिँ कति छ त? 6 छ भनेपछि हाम्रो चाहिँ हजार भन्दा पछाडि चाहिँ शून्य थप्नुपर्ने भयो। 15को 15 छ भने हामीले शून्य थप्नु पर्यो चाहिँ कहाँ छ? 6 भन्दा पछाडि चाहिँ एउटा शून्य थप्नु पर्यो। अब गर्ने 17बाट 7 भनेको 1, एक दश सय हजार दस हजार लाख दस लाख, दस लाख भनेको चाहिँ 15 लाख, 10 लाख भनेको कतिवटा अङ्क छ त? 10 भनेको दुईवटा अङ्क बुझ्नु पर्यो। त्यसपछि भनेको 15 लाख, अनि फेरि गर्नु पर्यो अगाडिबाट एक दश सय हजार दस हजार भनेको 10,000 भनेर 0 6 छ। अब अगाडि अङ्क केही छैन अनि हाम्रो पछाडि 6 मात्रै छ भने 6000 हुन्छ। अनि एक दश सय भनेको चाहिँ 300 अनि लास्टमा 17को 17 यसरी आउँछ। यसरी बुझ्नुभयो होला जस्तो लाग्छ, मैले बुझाउन सकेको भए। 21,16,527 लेख भनेको छ। अब ऐकै जस्तो मास्तिरको रुल फलो गर्ने, 21को 21 लेख्ने, त्यसपछि भनेको 16,000 भनेको छ, 16को 16 लेख्ने, 527 भनेको 5 लेख्ने, 27 लेख्ने। अब गन्ने फेरि एक दश सय हजार दस हजार लाख दस लाख, हाम्रो यहाँ चाहिँ 10 लाख भनेको ठाउँ 21 लाख, 21को 21 आयो। फेरि गन्दै जाने एक दश सय हजार दस हजार, 16,000 भनेको छ, 16,000 आयो। फेरि गन्दै जाने एक दश सय 500, 500 भनेकोमा 500 छ, 27 भन्ने ठाउँमा 27 छ। यहाँ चाहिँ हाम्रो चाहिँ ठ्याक्क मिलो। अङ्क लेख्दै जाने, 21को भनेको ठाउँमा 21, 16 भनेको ठाउँमा 16 र 5 भनेको ठाउँमा 5 र 27 भनेको ठाउँमा 27। अब यहाँ चाहिँ हामीले गन्दै जाँदा चाहिँ काहीँ पुगेन भने अङ्कमा केही गडबड भयो भने चाहिँ त्यही अघिको जस्तो 0 अब कुन स्थानमा चाहिँ थप्नुपर्ने हो त्यसरी चाहिँ थप्नु होला। अर्को भनेको 24,05,015लाई अङ्कमा लेख भनेको छ। यसरी तपाईँहरूलाई म यहाँ सर देखाइदिन्छु, धेरै के भनिरहनु, यो तपाईँहरूले जान्नुहुन्छ जस्तो लाग्यो, त्यो भएर मैले धेरै डिटेल्समा बुझाउन खोजिनँ। 36,83,509 भनेको छ, यो सेम सेमै जस्तो छ। यी इक्जाममा सोधेका क्वेसनहरू हुन्, यसरी सोध्छ भनेर चाहिँ अङ्कबाट नि अङ्क अक्षर पनि मैले राखेको मात्रै हो। यो पनि तपाईँहरूले एकचोटि हेर्नु होला, इक्जाममा सोधेको क्वेसन हुन् यसरी। अब अक्षरलाई अङ्कमा लेख्नुहोस् भनेर सोधेको छ, यो 2 नम्बर आउँछ। 34,805 8,500 भनेको छ। यसको उत्तरहरू यहाँ 34,805 8,500 भनेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेको छ। अब अङ्क दिएको छ 6 6 9 भनेको 659 दिएको छ। त्यसै गरी एक दस सय हजार 1489 दिएको छ। यो चाहिँ 659 सरी 69 रहेछ, 669, अहिले मैले यहाँ 59 भन्छ, 69, 669। त्यसपछि अर्को भने 1489 भनेको छ। नेपाली सेना सैन्यलाई पनि सोध्छ यो अङ्कलाई अक्षरमा, यस्तो छ। 2079 सालमा सोधेको 60,029 लेख भनेर आएको रहेछ। एक दस सय हजार दस हजार 60 भनेको पहिला हामीले 60 लेख्ने, अनि त्यसपछि कति भनेको छ 60,000, त्यसपछि 29 भनेको छ। 60 लेख्ने 29 लेख्ने, बिचमा अर्को 0 चाहिँ नलेख्ने। अब गन्दै जाने एक दस सय हजार मात्रै भयो, कति भयो त 6,000। हामीलाई चाहिँ 60 भनेको छ भनेपछि बिचमा अर्को 0 थप्ने। तपाईँहरूले 0 लेभलबाट सिकाइदिएछु मैले। 3,604 भनेको छ, पहिला 3 लेख्ने, अनि फेरि 6 भनेको छ 6 लेख्ने, अनि 4को 4 लेख्ने, एक गन्दै जाने एक दस सय 300 मात्रै भयो। अब हामीलाई चाहिँ हजार भनेको छ, हजार भनेपछि चाहिँ 4को पछाडि शून्य थप्नु पर्यो, एक दस सय हजार गन्दै जहाँ 3000 भयो। अब हामीलाई चाहिँ 6 चाहिएको छ, एक दस सय 6को ठाउँमा 100 भयो र 4को लास्टमा 4, त्यस्तै हो। 78मा सोधेको रहेछ 27,189 भनेर यसरी सोधेको छ। यो तपाईँहरूले सर र हेर्नु होला, यसरी सोधेको छ अङ्कलाई अक्षरमा पनि। यो नेपाल आर्मी नेपाल सैन्य प्रहरी जवान दुइटैले सोध्छ। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। हस् त धन्यवाद, जय नेपाल।